दर्शकवृन्द, हामी आइपुग्यौँ हिरा नानीको घरमा। ल हेर्नुहोस् दर्शकवृन्द, हामी एउटा प्रतिभा खोज्न, एउटा होनहार प्रतिभालाई भेट्न यो परशुराम नगरपालिका, खास गरी डडेलधुराको परशुराम नगरपालिका वार्ड नम्बर 7 मा एकजना नानीलाई हामी भेट्न जाँदै थियौँ। ल हेर्नुहोस् त, क्यार जाने हो भाइ,
क्यार जाने अब बस्ने 2 घन्टा 3 घन्टा।
अब यहाँ खोलामा बस्ने कि कहाँ बस्ने, के गर्ने, अन्यल पो गरियो हो। अघि खोलाले छेक्यो, फेरि फर्केर हामी यता आयौँ। यो के अरे यो बजारको नाम जोगबुढा बजारमा।
जोगबुढा।
यो तपाईँको नाम के हो दाइ? दामोदर। अब यो दामोदर दाईको गाडीमा चट्ट बसेर अनि हाम्रो बहिनीलाई हामी भेट्न जाँदैछौँ। आमा,
हजुर।
हिरा बहिनीलाई चिन्नुहुन्छ?
अँ
गीत गाउने के राम्रो स्वर।
अँ लाबरको छोरी हो। अँ लाबरको छोरी।
कसको छोरी? लापर?
लाबर।
कति टाढा छ?
म बताइदिउँला उहाँ जाने भएपछि।
होइन क्या, त्यो त ठिक छ कि यहाँबाट अब कति टाढा होला ल भन्नु।
अब कति लाग्ला? आधी घन्टा लाग्ला कि आधी मिनट?
आधी मिनट, आधी 700 मिटर हो।
अँ 700 मिटरको भन्ने त। अँ
काठमाडौँबाट करिब 3 रात होइन है, 3 रात कि 4 रात भयो,
3।
3 रात बास बसेर हामी हिरा नानीको घरमा आइपुगेछौँ। अब जाँदैछौँ, अब लगभग यो 200-300 मिटर होला।
म्याडमले हामीलाई लगिदिन्छ।
ल म्याडम अगाडि हुनु, तपाईँलाई थाहा छ नि होइन घर? ल आइयो। यहाँ के रहेछ? श्री शुभकामना युवा क्लब कार्यालय। यो हिरा नानीको घर चाहिँ
के कस्तो लागिरहेको दाइ तपाईँलाई यहाँ अब फाइनल्ली हामी लोकेसनमा पुग्दाखेरि?
यो ठाउँ त एकदम कस्तो आनन्दको होइन, आउन जति दुःख भए पनि लगभग चाहिँ
हजुर। आएपछि यहाँ पुगिसकेपछि मन शीतल एकदम होइन, शान्त
आए पछाडि चाहिँ मन एकदम आनन्द हुन्छ।
र
दर्शकवृन्द, हामी आइपुग्यौँ हिरा नानीको घरमा। ल हेर्नुहोस्, यिनै नानी हुन्, बहुत राम्रो गीत गाउने नानी।
सन्चै।
काठमाडौँबाट करिब 3-4 दिनको यात्रामा हामी आइपुगेका छौँ।
यहीँ बसेन।
हिजै आइपुगिन्थ्यो, हिजो रात पऱ्यो आउँदा, पानी पनि पऱ्यो, अघि दिउँसो पनि आइपुगिन्थ्यो।
पानी परेर बाटो। हजुर, खोलाले।
खोलो ठ्याक्कै खोलो बढ्यो।